हो
होइन, एमालेमा त हेर्नुहोस् केपी ओली पक्षमा त अब अलिकति धम्की, डर धम्की र गुन्डागर्दी शैलीका भाषा प्रयोग हुने व्यक्ति नै त्यहाँ हाबी छन् होइन।
हो हो
त्यो कारण पनि त्यहाँ एमालेभित्र पनि व्यापक असन्तुष्टि हुनसक्छ।
हो
मैले त तपाईँलाई सुरुदेखि हर्क साम्पाङको चाहिँ पूर्वतिर केही प्रभाव रहन्छ भनिराखेको छु होइन।
हजुर हजुर हो
अब राष्ट्रिय राजनीतिमा त ठुलो प्रभाव रहने अहिले पनि देख्दिनँ म होइन।
हजुर
पूर्वतिर केही प्रभाव रहन्छ र भोलि अब प्रत्यक्ष एक सिट जितेर होइन समानुपातिक मत ल्यायो भने त राष्ट्रिय पार्टी पनि होला होइन।
हो हो
अब अहिले चाहिँ उसको राष्ट्रिय राजनीतिमा भन्दा पनि पूर्वी भेगमा चाहिँ अब राम्रो पकड देखिन्छ। त्यत्रो ठुलो पार्टीको
होइन, कोही त रमिता हेर्न आउने भए, प्रहरीहरू त्यहीँ हुने भयो, पत्रकार नि 2-3 हजार हुने भए, एउटाले लेख्दै थियो 3000 पत्रकार, 5000 प्रहरी, 500 जना चटपट व्यापारी, के के गरेर झन्डै 20,000 पुर्याएको थिए।
होइन, त्यत्रो पार्टीको कार्यक्रममा ती मान्छे हुनु भने म अस्वाभाविक मान्दिनँ, किनभने एमाले आफै ठुलो पार्टी हो होइन।
ए ए ए हो हो हो
अब ती चाहिँ खासै पार्टीका
हो होइन, त्यो मास एकदम हर्ष उल्लासकै मास हो त त्यो, मलाई एकदम उत्साहित हुनुपर्ने, फुलफुलिनु पर्ने मास हो त एमाले।
वफादार मान्छे हुन् होइन, त्यो छैन होइन।
त्यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
राष्ट्रिय राजनीति अहिले नेकपा एमालेको महाधिवेशनले तानिराखेको छ। के देख्नु भएको छ अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अहिले हाल कायम रहेकै अध्यक्ष केपी ओली, अब फेरि अध्यक्षका लागि केपी ओली तेस्रो कार्यकालका लागि र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पहिलो कार्यकालको लागि अब उम्मेदवारी दिएको अवस्था छ पार्टी अध्यक्षको लागि, पार्टी नेतृत्वको लागि। यसो जोड घटाउ हेर्दाखेरि, तराजु हेर्दाखेरि कता पल्ला बाहिर देखिन्छ समग्र राजनीति? अब एमाले अब 2079 सालमा समानुपातिक निर्वाचनमा पहिलो भएको लोकप्रिय मतका आधारमा पहिलो पार्टी पनि हो। त्यस हिसाबले यो पार्टीको नेतृत्व को हुने र नहुने भन्ने हिसाबले पनि राष्ट्रिय राजनीतिमा कुनै न कुनै हिसाबको प्रभाव पर्छ। त्यो हिसाबले कस्तो देख्नु भएको छ यो चुनावी सरगर्मीलाई एमालेको महाधिवेशन?
हेर्नुहोस्, सर्वप्रथम जेनजी आन्दोलनपछि चाहिँ एउटा पार्टीभित्र नेतृत्व परिवर्तन हुनुपर्छ, अझ विशेष गरी चाहिँ युवामा नेतृत्व आउनुपर्छ, हामीले पनि भनिराख्यौँ।
हो हो हो
र त्यो लाइनबाट हेर्दा अहिले ईश्वर पोखरेल र केपी ओली दुइटै युवा पनि होइनन् र दुइटाको नेतृत्वमा के छ भन्दा खासै त्यो फरक देखिन्न।
हो हो
तथापि पछिल्लो समय जेनजी आन्दोलनपछि ओलीको जुन लोकप्रियता घटिया छ र ओलीको कारण यत्रो घटना भएको छ त्यो सरकारको कारण, त्यसकारण ओली पार्टीको सभापति भएर अध्यक्ष भएर आउँदा हेर्नुहोस् चुनावमा नराम्रो पराजयको सामना गर्नुपर्ने, एमालेलाई नोक्सान पर्ने अवस्था आउँछ।
हो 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 भने त्यो बुझ्छ नि त महाधिवेशन प्रतिनिधि। तपाईँले अहिले जो कुरा गर्नुभयो ठ्याक्कै महाधिवेशन प्रतिनिधि त्यसरी बुझ्ला नि त।
अब दुईटा कुरा छ त्यहाँ, के छ भन्दा महाधिवेशन प्रतिनिधि तलदेखि केपी ओली ग्रुपले जसरी लबिङ गरेर ल्याइराखेका छ र ती चाहिँ एउटा ओलीको भजन मण्डली जस्ता छन्, तिनले चाहिँ यो कुरा बुझ्दा पनि बुझ्दैनन् र उनीहरूले चाहिँ बुझ पचाउँछन् र केपी ओलीलाई नै जिताउन हिँडिराखेका छन्।
हो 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 बुझे पनि बुझ पचाउँछ नि। हो हो
अब त्यहाँ केपी एकदम कमजोर पनि देखिन्नन्, किनभने अहिले फेरि यो जुन पदाधिकारीको सङ्ख्या बढाउनेले गर्दा चाहिँ आफ्ना खेमाका व्यक्तिलाई बाहिर जान
हो सबैलाई पद दिएर उनले चित्त बुझाउन खोजिरहेका छन्।
पद दिएर खोज्या देखिन्छ। तथापि अब महाधिवेशन प्रतिनिधिमा नि असन्तुष्टि चाहिँ छ। तथापि अब केही महाधिवेशन प्रतिनिधिले केपी ओलीको विकल्प छैन भनिरहँदा पनि अब तपाईँले भने जस्तो महाधिवेशन प्रतिनिधिले सुझबुझपूर्ण, किनभने यो जेनजी आन्दोलन जसरी भयो र केपी ओलीको कारण चाहिँ अब 23-24 गतेको घटनासम्म आइपुग्दा चाहिँ ओलीको अलोकप्रियताको कारण पार्टी भोलि पराजित हुन्छ अथवा कम्युनिस्ट आन्दोलन एमालेलाई धक्का लाग्छ भन्ने हिसाबले हराउन पनि सक्छन् होइन।
हो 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 ए त्यो बुझाइरह्यो भने हो
होइन, अब केपी ओली नै, अब केपी ओली is KP Oli भन्ने मान्छे नै अर्को खेमामा गइसक्यो अहिले।
हो ईश्वर पोखरेल क्याम्पमा गइसक्यो।
हो
कृष्ण गोपाल श्रेष्ठ कुरा गर्नुभयो, पूर्व शिक्षा मन्त्री केपी ओली नेतृत्व सरकार हुँदाखेरि केपी ओलीलाई पुरै काँध थापेर बस्ने मान्छे, ब्राजिलको पेले भन्ने खेलाडीसँग तुलना गर्ने मान्छे, भले उनी अब अहिले उनी स्वर्गारोहण भइसक्यो होला, तर पेले संसारभर चर्चित थिए। त्यति क्षमतावान र प्रशंसनीय महान फुटबलर भने जस्तै महान केपी ओली भन्थे, तर उनी पनि पीडित भए म केपी ओलीबाट भन्ने हिसाबले उता ईश्वरको क्याम्पमा गए। मान्छे यो उनी भित्रकै असन्तुष्टि, उनको क्याम्पभित्रै असन्तुष्टि बढ्दै गएर यसले गर्दाखेरि मतमा पनि त अलिकति त्यहाँ तलमाथि त होला नि, होइन?
त्यो त त्यो तलमाथि त भइहाल्छ हेर्नुहोस् होइन, एकदम सजिलै जित्ने अवस्था अहिले छैन।
हो
तथापि केपी ओलीले जित्ने कारण चाहिँ के देखिन्छ भन्दा एउटा तलदेखि गुटगत रूपमा आफ्नो पक्ष लिएर आएको हो होइन।
हो होइन, अस्ति मनोनित 109 मनोनितमा पनि अब त्यहाँ भित्री सल्लाह के भएर छ भने ईश्वर पोखरेललाई उनले सूची पेश गर्यो 40% समावेश गर्ने, अनि ओली पक्षको 60% भनेको 100% 100% आफूले नाम भनेका चाहिँ सबै मनोनित 109 जनामा 109 जनै ओली पक्षका त्यो महाधिवेशन प्रतिनिधि मनोनित गर्न पाउँदा रहेछन् उनीहरूको। त्यसको कति भन्नाले झन्डै 10-12% होला, त्यसमा सबै केपी ओलीका मान्छे मात्रै मनोनित भएछन्।
हो त्यस कारण
काठमाडौँ महानगरको उपमेयर सुनिता डङ्गोल पनि केपी ओलीबाटै मनोनित भएछन् भनेर यसरी उनले एकहोरो आफ्नो पक्षका मान्छेहरूलाई मनोनित गर्दाखेरि फेरि उनकै पक्षमा नआउला भन्न सकिँदैन हैन,
सकिँदैन, किनभने पार्टीभित्र एकहोरो केपी ओलीले जसरी पेलेर दबदबा कायम गरेको छ र ईश्वर पोखरेल पक्षले को चाहिँ केही सुनवाई भएको छैन र अब त्यहाँ उनीहरू चाहिँ अब माथिल्लो अब अहिले केन्द्रीय कमिटीतिर पनि र स्थायी कमिटीमा भए पनि केन्द्रीय कमिटीमा अल्पमतमा पर्या त अहिले जुन पदाधिकारी सङ्ख्या अस्ति गोदावरीमा बसेर घटाएको थियो, अहिले बढाएकोबाट पनि त्यो देखियो।
दबदबा कायम गरेका छन्। हो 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 हो
त्यसकारण अब हेर्नुहोस्, यहाँ त महाधिवेशन प्रतिनिधि कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा मात्रै रह्यो। अब चुनाव हो, अब यही नै हुन्छ भन्ने त छैन होइन।
हो
तर अब केपी ओलीलाई चुनौती चाहिँ अहिले पालि अब ईश्वर पोखरेल अथवा एमाले भित्रैबाट जसरी पेस भएको छ, अब त्यो नै एउटा केपी ओलीको लागि पार्टीभित्रको पनि त्यो दुर्भाग्य हो होइन।
हो हो हो
अब बाहिरबाट नि आम जनताले केपी ओलीकै नेतृत्वमा एमाले चुनावमा गयो भने नराम्रोसँग त्यो हार्न पर्ने, हार बिहोर्न पर्ने अवस्था बनाउँछन् भन्ने देखिन्छ।
हो
त्यसले गर्दा हेर्नुहोस्, एमाले संसद पुनर्स्थापनाको एजेन्डा लिएर हिँडेको छ।
हो त्यसमा कङ्ग्रेस नै आयो अहिले त।
होइन, कङ्ग्रेसलाई पनि उसले ल्याएर जसरी सहमत गरायो, त्यसले गर्दा
हो होइन, कतिपयले भन्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको वचन दिए पछाडि कङ्ग्रेस पनि अब सर्वोच्चमा संसद विघटन विरुद्धको रिट लिएर जान तयार भयो भन्ने कुरा आयो कि।
केपी ओलीले चाहिँ सबैलाई एकदम अब कुटिल चालबाट घुमाउने त्यो जुन क्षमता चाहिँ केपी ओलीमा छ, त्यसको शिकारमा त हेर्नुहोस् बारम्बार शेरबहादुर देउवा परिराखेका छन्।
ए हो हो होइन, 79 सालमा पहिलो पार्टी भयो, लास्टमा सत्ताको नेतृत्व गर्नै नपाई यत्रो होइन संसदै विघटन भयो, पुरै परिस्थिति नै नयाँ फेरियो।
अब योभन्दा अगाडि नि शेरबहादुर देउवा होइन, शेरबहादुर देउवाले कुटाइ खान परेकै केपी ओलीको साथी भएर भन्ने कुरा जुन आएको छ नि, केपी ओलीलाई समर्थन गरे हिसाबमा देउवामाथि समेत आक्रमण जुन भन्ने परिस्थिति भन्यो, त्यस कारण अब केपी ओली चाहिँ अहिले एउटा युवा माझ जसरी एक पक्षले लोकप्रिय भनिराखे पनि उहाँका गतिविधि, उहाँका कार्यशैली, उहाँका क्रियाकलापले चाहिँ अलोकप्रिय नेताको रूपमा त्यो स्थापित हुँदै गइराख्नु भएको छ।
हो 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 भन्नाले उनीभित्र उनकै पक्षका मान्छेहरू पनि अहिले ईश्वरको क्याम्पमा जानु भनेको त उनका लागि त ठुलो होइन एक ढङ्गको घाटा हो, राजनीतिक घाटा पनि हो, अब ठुलो क्षति पनि हुन सक्ने देखिन्छ नि।
हुनसक्छ, किनभने हेर्नुहोस्
होइन, ईश्वरले जित्ने चाहिँ कति सम्मान देख्नुहुन्छ अधिपति तपाईँले?
होइन, यस्तो छ हेर्नुहोस्, अब अघि नै भने जस्तो महाधिवेशनमा आएका प्रतिनिधिहरूले केपी ओलीको विकल्प खोजेका छन् भनेर आम देशले जसरी केपी ओलीको नेतृत्वमा एमाले पार्टी पनि एकलौटी ढङ्गले अगाडि बढिराखेको छ र देशमा पनि केपी ओलीको कारण जस्तो 23 गतेको घटना भयो,
हो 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 होइन, त्यही दिन राजीनामा दिएको 24 गतिको विध्वंस नहुन सक्थ्यो
त्यो कारण चाहिँ महाधिवेशन प्रतिनिधिले अब केपी ओली भन्दा ईश्वर पोखरेल एउटा विकल्पको रूपमा छान्न सक्ने अवस्था पनि छ त्यहाँभित्र।
भन्नाले कतिपयले अब केपी ओलीकै क्याम्पमा भएका मान्छेहरू पनि त्यो असन्तुष्ट भइरहँदाखेरि अस्ति अघि मैले भने त्यो मनोनित 109 जना 108 9 जना मनोनित गर्न पाउँदो रहेछ पार्टीकै मान्छेहरूले। त्यसमा पनि केपी ओलीकै पक्षबाट मनोनित भए पनि उनीहरूले केपी ओलीलाई धोका नदेलान् भन्न पनि सकिँदैन होइन, परिस्थिति हेरेर।
होइन, त्यो सकिँदैन, किनभने हेर्नुहोस् अब कृष्ण गोपाल गोकुल बास्कोटाहरू जस्ता होइन पुगे होइन।
हो सबै ईश्वरको क्याम्पमा पुगे।
त्यस कारण हेर्नुहोस्, पार्टीलाई जीवन्त राख्नुको लागि पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्छ।
हो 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 हो
यहाँ चाहिँ केपी ओलीको विकल्प छैन, केपी ओली नै एउटा चाहिँ पार्टीको सर्वेसर्वा नेता हो भन्ने रूपमा जसरी त्यो ग्रुप गएको छ त्यो स्वाभाविक होइन।
हो हो
त्यसो भए त हेर्नुहोस्, कुनै पनि दलमा नेतृत्व त परिवर्तनै हुनु भएन।
हो हो
यस्ता महाधिवेशनमा तपाईँले अहिले भने जस्तो मनोनित पनि आफ्नै मान्छे गर्ने, अब त्यो केन्द्रीय चाहिँ उसमा चाहिँ पदाधिकारीहरूमा आफ्नै मान्छे ल्याएर त्यहाँ पकड राखेर नेतृत्वले त निरङ्कुश शैलीले कहिले पनि नेतृत्व नछोड्ने भयो।
हो हो पदाधिकारीमा पनि आफ्नै मान्छे मात्रै राख्न खोज्ने। हो त्यो भने त आन्तरिक लोकतन्त्रको अभ्यास भन्ने त नाम मात्रको भयो नि त्यो त होइन, निर्वाचन भन्ने नाम मात्र भयो।
किनभने त्यहाँ त पकड त नेतृत्वकै हुन्छ होइन।
हो हो हो
हरेक अब त्यो व्यवस्थापनदेखि सबै पदाधिकारी नेतृत्वको नजिक भएर अब पार्टीभित्रबाट चुनौती दिँदा पनि त्यो चुनौती निस्तेज भयो भने होइन, अब त्यहाँ चाहिँ पार्टी सिद्धिने अथवा पार्टी अलोकप्रिय हुने, जनताबाट पछारिने बाहेक त अरू उपाय छैन।
हो होइन हजुर, जस्तो अझ उपमहासचिव प्रदीप ज्ञवाली पनि अब पार्टीको महासचिव बन्न चाहेको, तर केपी ओलीले महासचिवमा पहिले अब महासचिव भइरहेका अहिलेकै महासचिव शङ्कर पोखरेललाई दोहोऱ्याउन चाहे र महासचिवमा शङ्कर पोखरेललाई उम्मेदवार बनाए। त्यसैले उनी चाहिँ अब असन्तुष्ट भएर उपाध्यक्ष यहाँ राखेको, म उपाध्यक्ष बन्दिनँ भन्ने हिसाबले चित्त दुखाएर घरमा आराम गरिरहेको भन्ने कुरा आयो। ल हेर्नुहोस् है, महाधिवेशनको त्यो हल छोडेर, त्यो बन्द सत्र छोडेर
अब यो त के रहेछ भन्दा जसलाई पनि पद चाहिएको छ र
पदकै लागिरहेछ होइन राजनीति त।
महासचिव भने चाहिँ त्यहाँ शक्तिशाली हुन्छ कम्युनिस्टभित्र, त्यस कारण उपाध्यक्ष भने त त्यो अध्यक्ष नभएको बेला
हो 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 त्यही पनि एउटा उपाध्यक्ष 5-6 वटा उपाध्यक्ष छ त्यहाँ,
त्यो त एउटा कसलाई अब उपाध्यक्ष को अगाडि आउँछ त्यो उपाध्यक्षलाई पत्याउने कुरा पनि अध्यक्षले पत्याउनु पर्यो, कार्यभाग दिने कुरा आयो।
ती 3 जना उपाध्यक्ष। हो हो हो
अनि उपाध्यक्षको भूमिका खासै हुन्न, महासचिवको चाहिँ अध्यक्षसँग सँगसँगै हरेक दस्तावेजहरू लाने होइन, हरेक प्रस्तावहरू लाने ठाउँमा महासचिवको हात हुन्छ।
हो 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 हो
त्यसकारण महासचिव चाहिँ भावी नेतृत्व रूपमा पनि अहिले प्रदीप ग्यावाली र चाहिँ शङ्कर पोखरेलले हेरिराखेका छन्।
हेरिन्छ। हो हो हो,
त्यसकारण अब यहाँ त के भने ओली पछिको नेतृत्व कसले लिने भन्ने पनि दौड हो
त्यसको उत्तराधिकारी को बन्ने भन्ने कुरा पनि यो राजनीतिक दौडमा यो देखिन्छ होइन?
देखिन्छ। अब त्यसकारण अब यो चाहिँ तपाईँको ईश्वर पोखरेलले फेरि प्रदीप ग्यावालीलाई नै आफ्नो खेमामा पार्न सक्यो भने त्यहाँ पनि केही प्रभाव पर्ला, भोटमा हुनसक्छ।
हो, ए त्यसको पनि असर हुनसक्छ होइन? हो
किनभने अब गुल्मी लगायत अब विभिन्न क्षेत्रको प्रभाव हुनसक्छ।
हो, होइन, प्रदीप ज्ञवालीले फेरि अब पटक पटक मन्त्री पनि भइसक्यो र बौद्धिक नेता भने हरेक कुरालाई फेरि शालीन ढङ्गले प्रस्तुत गर्न सक्ने भद्र खालको नेता, अरूलाई त्यो चेपेर हेपेर होइन त्यो गाली गलोजको शब्द भन्दा पनि नरम भाषा शैलीमै सठिक प्रहार गर्न सक्ने बौद्धिक नेताको रूपमा पनि उनको छवि छ होइन?
केन्द्रीय बौद्धिक नेता पनि हो।
त्यस हिसाबले पनि प्रभाव पार्न सक्छ होइन?
किनभने आक्रामक भन्दा शालीन प्रस्तुति छ होइन।
हो हो
एमालेमा त हेर्नुहोस्, केपी ओली पक्षमा त अब अलिकति धम्की, डर धम्की र गुन्डागर्दी शैलीका भाषा प्रयोग हुने व्यक्ति नै त्यहाँ हाबी छन् होइन।
हो हो
त्यो कारण पनि त्यहाँ एमालेभित्र पनि व्यापक असन्तुष्टि हुनसक्छ।
हो
किनभने त्यो असन्तुष्टि त अब महाधिवेशनमा पोखिनु पर्यो होइन।
हो
अब त्यो होइन र केपी ओलीलाई नै जिताएर गयो भने अब एमाले फेरि जनतामा जाँदा चाहिँ पछारिनु पर्ने अवस्था आउन सक्छ। त्यस कारण
भन्छ केपी ओली नै दोहोरिए भने आम जनताले चाहिँ जो जेनजी आन्दोलन पछाडिको अब एक ढङ्गको सङ्कट उनकै कारण आयो भन्ने हिसाबले चर्चा भइराख्दा उनको छाप त्यति राम्रो छैन नेपाली जनतामा। त्यो हिसाबले अब अष्टलोचन शाक्यले भले अष्टलोचन शाक्य अब पार्टीको होइन उपाध्यक्षहरू भइराख्नु भएका र युवराज गेवालीहरूले त अब राजनीति नै नगर्ने भन्नाले सक्रिय राजनीति नगर्ने भनेर भन्नाले एक ढङ्गले त्यागै गर्नुभयो, पार्टी सदस्य रहेर काम गर्छु तर सक्रिय राजनीति गर्दैन भने उहाँले एक ढङ्गले सन्यास जस्तो लिइसक्नु भएको छ। भनेपछि अब केपी ओली नै उहाँहरूले चाहिँ केपी ओलीलाई पनि नैतिकता पाठ सिकाउन खोज्या होला, तपाईँ पनि छोड्नुहोस् भन्न खोज्या होला, तर केपी ओली छोड्ने मान्छे होइन होइन अडानको हिसाबले। तर केपी ओली नै नेतृत्वमा आयो भने जनमतको हिसाबले र आम रूपमा चुनावमा चाहिँ अब अष्टलोचन शाक्यले भन्नुभएको थियो नि केपी ओलीको त अनुहार लिएर पनि चुनावमा जान सकिँदैन भने जस्तै राम्रो मत परिणाम आउने चाहिँ देखिँदैन होइन।
होइन, त्यो जनतामा ठुलो एउटा फ्रस्ट्रेसन र पार्टीभित्र नेतृत्व परिवर्तन गर्न सकेनन् भन्ने हिसाबमा चाहिँ अब ओली बादको चाहिँ जुन एउटा तपाईँको घमण्ड र त्यो चाहिँ फुर्तीको राजनीति छ नि, त्यो चाहिँ पार्टीमा स्थापित हुन्छ।
हो ओहो हो
त्यसकारण हेर्नुहोस्, तल्लो जनताले चाहिँ यो प्रवृत्ति रुचाइरहेका छैनन्, यो कुरा उनीहरूले बुझेका छैनन् होइन, अथवा बुझेर बुझ पचाइरहेका छन्।
हो।
यसले गर्दा चुनावमा चाहिँ क्षति हुने अवस्था त्यो बन्छ भन्ने देखिन्छ।
तर अस्ति 27 गते त्यत्रो लाखौँ हुन त एआई को सहायता पनि लिए होइन महेश बस्नेत कोले, त्यो जेमिनी के के एआई त्यो मान्छे थपेर लाखौँ बनाएको, त्यहाँको उपस्थिति हेर्दा चाहिँ त्यस्तो हजारौँ लाखौँको उपस्थितिले पनि केपी ओलीको नेतृत्वलाई स्वीकारेको त्यो जनताबाटै स्वीकृत भयो भनेर केपी ओलीका मान्छेहरू बोलिरहेको छ नि त अधिवक्ताजी फेरि।
होइन, त्यो त हेर्नुहोस्, अब पार्टीका 3 लाख कार्यकर्ता छ भन्छन्।
हो
अब महाधिवेशनमा मतदान गर्न सबै महाधिवेशन प्रतिनिधि अनिवार्य अनिवार्य आउनुपर्छ देखिन्छ।
हो, जम्मा 2000 आउने हो, 2000को मास पनि ठुलो देखिन्छ त। हो
अनि त्यहाँ चाहिँ अब शुभेच्छकहरू, अब एमालेका कार्यकर्ताहरू अब आउने नै भए।
आउने भए होइन, कोही त रमिता हेर्न आउने भए, प्रहरीहरू त्यहीँ हुने भयो, पत्रकार नि 2-3 हजार हुने भए, एउटाले लेख्दैछ 3000 पत्रकार, 5000 प्रहरी, 500 जना चटपट व्यापारी, के के गरेर झन्डै 20,000 पुर्याएको थिए।
त्यसकारण त्यत्रो ठुलो पार्टीको होइन, त्यत्रो पार्टीको कार्यक्रममा ती मान्छे हुनु भने म अस्वाभाविक मान्दिनँ, किनभने एमाले आफै ठुलो पार्टी हो होइन।
ए ए ए हो हो हो
अब ती चाहिँ खासै पार्टीका
हो, होइन त्यो मास एकदम हर्ष उल्लासकै मास हो त त्यो, मलाई एकदम उत्साहित हुनुपर्ने, फुलफुलिनु पर्ने मास हो त एमाले।
वफादार मान्छे हुन् होइन, त्यो छैन छैन होइन, त्यो पार्टीका त चाहिँ
चितवनमा भन्दा धेरै कम हो होइन, भन्नाले 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुँदाखेरि कत्रो धेरै थियो, 10औं भन्नाले सायद 8औं कि 9औं हो, मलाई ठ्याक्कै त्यो थाहा भएन। तर चितवनको नारायणी किनारा त पुरै 1-1.5 लाखै कार्यकर्ता जस्तो थियो। यहाँ त अब अस्ति कति थियो होला, त्यही 25-30 हजार 50,000 थियो होला, धेरै धेरै भयो 50,000 होला।
हेर्नुहोस्, पार्टीप्रति निष्ठावान कार्यकर्ता कार्यक्रममा आए भन्दैमा जनताको त्यो भन्नु एउटा कुरा हो, हुनु अर्को कुरा हो होइन।
3 लाख 5 लाख ल्याउँछु भन्थ्यो त उनीहरूले। हो हो
अब जनताको जनउभार होइन भने चाहिँ त्यहाँ जनता नै जाने अवस्था होइन। र अब जनताले प्रत्यक्ष मतदानमा पनि भोलि चाहिँ अब केपी ओली अथवा एमालेलाई नै रुचाउँछन् भन्ने आधार चाहिँ धेरै ढङ्गबाट देखिँदैन
हो हजुर। अब महेश बस्नेत चाहिँ कहाँ अटाउनु अन्त पदाधिकारी, कोही सचिवमा उनलाई उम्मेदवारी बनाउने भनेर राख्दाखेरि अहिलेसम्म नाम निशान भेटिएको छैन।
होइन। अब महेश बस्नेतजीलाई सचिवमै चाहिँ केपी ओलीले उम्मेदवार बनाउन सक्ने सम्भावना देखिन्छ, किनभने अहिले जसरी केपी ओलीको प्रतीक्षा गर्न अग्रपङ्क्तिमा महेश बस्नेतहरू खटिया छन् होइन, त्यो हिसाबले पनि अब सचिवको रूपमा त्यहाँ त सचिव एकजना मात्रै पनि होइन, धेरैजना हुन्छन्, नौजना हुन्छन् के अरे, नौजना सचिवमा।
हो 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 5-6 जनै सचिव छन्, हो 9 जना हो के अरे, हो हो 8-9 जना हो।
अब एउटा सचिवको उम्मेदवारको रूपमा बनाउन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन।
तर त्यहाँ त अरू पनि सचिवका उम्मेदवारहरू छन् नि। यहाँ कृष्ण गोपाल श्रेष्ठ अघि केपी ओली कुन माइकलालले केपी ओलीलाई सडकमा ल्याउन सक्छ भन्ने मान्छे पनि सचिव बन्न चाहन्थे, तर सचिवको उम्मेदवारमा भन्नाले सचिवको नावलीमा सूचीमा नपरेपछि, केपी ओली क्याम्पको सूचीमा नपरेपछि उनी पीडित भएको भनेर उता ईश्वरको क्याम्पमा पुगिसकेछन्।
होइन, अहिले त जम्मै पदाधिकारी त सिङ्गल केपी ओलीले छान्ने हो र केपी ओलीकै आशीर्वादमा ती चाहिँ महासचिव सचिव होइन सबै पाउने हो। त्यहाँ कुनै क्षमताको कुरै भएन। अहिले क्षमताको आधारमा त्यो पदमा बाँड्या भए त यो अवस्था आउँदैन थियो, एमाले एकजुट भएर गइहाल्थ्यो नि।
हजुर, अब के छ अब यो भन्नाले अब केपी ओलीकै सम्भावना बढी देखिएपछि अब तपाईँले भन्नुभयो केपी ओलीकै सम्भावना बढी छ होइन जित्ने चाहिँ।
होइन, अब यस्तो सुन्नुहोस्, ईश्वर पोखरेलको सम्भावना महाधिवेशन प्रतिनिधि सुधारेर आउने भने छ र यो जुन पदाधिकारी सङ्ख्या नबढाएको भए पनि अलिकति त्यो सम्भावना बढिराखेको थियो, हामीले पनि त्यो देखिरहेका थियौँ।
असन्तुष्टि भएका मान्छेहरू सबै क्या ईश्वरको पक्षमा आएर मत काट्न सक्थ्यो होइन, मत विभाजित हुन सक्थ्यो।
त्यही बुझेर हेर्नुहोस्, अस्ति गोदावरीमा गरे चाहिँ
8 करोडको खर्चले बनाएको त्यो विधान संशोधन फेरि पुरानै अवस्थामा फर्काए, वरिष्ठ उपाध्यक्ष हटाए, अरू सबै पुरानै अवस्थामा फर्काए।
निर्णय उल्टाए। त्यस कारण अब जे पनि गर्न थाल्यो भने त हेर्नुहोस् होइन, पदमा रहेको मान्छे हरेक तिकडमबाजी गरेर त्यहीँ टिक्ने उद्देश्य राख्यो भने होइन, अब अस्तिको निर्णय उल्टाउने होइन, अनि देशको लागि जसरी अब भाग्या मान्छे म हेलिकप्टरमा केटीकेटीलाई रमाइलो गर्न गएका थिएँ, जे पनि भन्ने त्यो स्वभावले चाहिँ के छ भन्दा अब लाज भन्ने कुरा छोडिदियो भने मान्छेले जे पनि गर्न सक्छ भन्ने उखान चाहिँ केपी ओलीमा लागु हुन्छ होइन।
हो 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 हो।
अब त्यसरी गर्न थाल्यो भने त अब अध्यक्ष पनि छोडिदिनु भने जबरजस्ती मै अध्यक्ष हो भनिरहेको छ नि त।
होइन, विधान महाधिवेशन अहिलेको महाधिवेशन के काम भयो? जस्तो उनले त योभन्दा अगाडि के भन्थ्यो भने अबको महाधिवेशन सिङ्गल मैले एकजनाले भाषण गर्छु, त्यो पनि निर्देशनात्मक भाषण भनेको पुरै आदेश दिने खालको भाषण गर्ने, अनि त्यसपछि महाधिवेशन सकिने, यस्तो पनि महाधिवेशन हुन्छ।
होइन, अब अहिले पनि त त्यही हो, केपी ओलीकै त्यस्तै छ त, त्यहाँ अरूले खोइ कहाँ बोल्न पाइछ नि त होइन।
उनले त्यही जस्तो देखिया छ हेर्दाखेरि होइन, एकलौटी गर्दैछन्।
अनि अरूका दस्तावेजहरू पारित नहुने अवस्था सिर्जना गरेर एकलौटी ढङ्गले अगाडि बढेर त पार्टी कब्जा गरेर अनि त्यो एउटा प्रजातान्त्रिक प्रक्रिया मात्रै देखाएर अब त्यो चाहिँ के भने अब जनताले पनि त्यसलाई मानिदिनु पर्यो नि त होइन।
हो हो हो
अब पार्टीभित्र आन्तरिक प्रजातन्त्र चुनाव लड्न दिया एउटा देखिया छ, तर सबैलाई हात खुट्टा बाँधिदिएर आफै चाहिँ निर्णयहरू उल्टाएर जसरी पनि आफै आउने रूपमा अब पार्टी कब्जा गर्ने हिसाबले केपी ओली प्रस्तुत हुनुभएको छ।
हो
अब त्यसरी भए त हेर्नुहोस्, हरेक पार्टीमा नेतृत्व परिवर्तन कहिले पनि हुँदैन र आफू आफूको चाहिँ उमेर हद होइन, दुई कार्यकाललाई फेरि संशोधन गर्ने अनि सधैँ आफू नै भइरहने एउटा प्रवृत्ति ल्यायो भने त योभन्दा पछि पनि केपी ओली नै भइहाल्यो त अध्यक्ष।
हो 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 नमरुन्जेल होइन, कामै भएन अरू त्यो कार्यक्रम सार्यक्रम के विधान सिधान होइन, त्यो अर्थै भएन।
केपी ओलीले त इच्छाले बाहेक अब पद छोड्न नपर्ने स्थिति त्यहाँ बनिरहेको छ एमालेभित्र। त्यसले गर्दा के छ भन्दा केपी ओलीका पछि लग्गु अथवा पछि लाग्नेलाई त त्यहाँबाट फाइदा होला, तर सम्पूर्ण एमाले झन् होइन र एउटा पार्टी पङ्क्तिलाई त यसले नोक्सान छ नि।
हो हो पार्टी पङ्क्तिलाई चाहिँ हो।
त्यहाँ के भने निष्ठावान र इमान्दार व्यक्तिहरू, केपी ओलीको विरोध गर्ने व्यक्तिहरू
यहाँनिर अब जस्तो जेनजी आन्दोलनको विषयमा पनि अब जस्तो अब केपी ओली कति दोषी छन् निर्दोषी छन् भन्ने कुरा त त्यो अनुसन्धानको होइन प्रतिवेदन सार्वजनिक भए पछाडि अथवा त्यो थप अनुसन्धानबाट पत्ता लाग्ने कुरा होला। तर उनी जस्तो अहिले पनि ए त्यो के आयोग सायोग म जाँदिनँ, कार्की सार्की चिन्दिनँ भन्ने हिसाबले जुन ढङ्गले उहाँले कुरा गर्नुभएको छ, केपी ओली बयान गर्न नजाने अडान समाचारहरू आयो नि, प्रहरी परिचालन गर्ने सरकारको तयारी अथवा आयोगको तयारी, प्रहरी को सहयोग माग्ने आयोगको तयारी भन्ने हिसाबले पनि समाचार आयो। मानव कथम कदाचित उनी जिते पनि अथवा पराजित भए पनि केपी ओलीले बयान दिनै जानुपर्ने अवस्था चाहिँ आउँछ आउँदैन अब?
होइन बयान दिन जानुपर्ने अवस्था आउँछ। त्यो सरकारले केपी ओलीलाई बयानमा लान सकेन भने एउटा यस्तो गलत नजिर बस्छ कि पछि केपी ओली प्रधानमन्त्री भएर कुनै आयोग बन्यो भने अर्को व्यक्ति त्यहाँ बयान दिन जाँदैन होइन।
हो, ए केपी ओलीलाई नै देखाएर होइन, उनी गएनन् भन्छन्।
केपी ओलीलाई नै देखाएर, किनभने यो हेर्नु सरकारको आयोग होइन, सरकारले चाहिँ छानबिन गर्नुको लागि एमाले पनि त्यो आयोग बनाउनु पर्छ भनिरहेको छ।
हो हो हो, भोलि त बनाउनु पर्ला नि त।
अब त्यहाँ व्यक्तिको रूपमा कुरा उठाएर, त्यहाँको अध्यक्षको रूपमा कुरा उठाएर ऊ आयोगमा गएर आफ्ना कुरा नराख्ने हो भने, त्यो आयोगलाई अस्वीकार गर्ने हो भने भोलि के छ भन्दा कुनै पनि त्यसो भए हेर्नुहोस्, अब रवि लामिछाने पनि त
हो, दण्डहीनताको पराकाष्ठा नाग्छ, अराजकता हुन्छ, विधिको शासनको पालना हुँदैन।
रवि लामिछाने पनि त संसदीय छानबिन आयोगको प्रतिवेदनको आधारमा अहिले थुनामा बस्नु परेको छ।
त्यो मान्दिनँ भनेर च्यातेर फालेको भए के हुन्थ्यो होला त्यसो भए होइन?
त्यही त।
हो,
त्यस कारण अब यो प्रधानमन्त्री ती दिन
मान्छे केपी ओली जानै पर्छ, होइन भने प्रहरीले उपस्थित गराउँछ होइन, पक्राउ गरेर भए पनि।
होइन, त्यो गराएन भने यो सरकार पनि निरीह र लाचार हुन्छ। अर्को कुरा के छ भन्दा हेर्नुहोस्, तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति, चारचोटि भएका व्यक्ति कुनै पनि आयोगलाई मान्दैन र अब सरकारको संयन्त्रलाई सरकारलाई अवैधानिक भनेर हिँड्ने हो भने चुनावमा भाग किन लिने?
चारचोटि भइसक्यो हुने त। कतिपयले त सरकारले सेवा सुविधा दिइरहेछन् विशिष्ट अब सुरक्षा कार्यविधि अनुसार। अब त्यो विशिष्ट सुरक्षा कार्यविधि होइन, त्यो अनुसार पनि सरकारले भनेको नमान्ने, आयोगले भनेको नमान्ने, विधिको शासन नमान्ने हो भने त त्यो सुरक्षाकर्मी पनि किन राख्ने, केपीलाई एक्लै हिँडाए पनि भइहाल्छ भन्दै थिए कतिपयले आक्रोशले होइन।
होइन, अब अहिले त केपी ओलीलाई एक्लै हिँडाए पनि एमालेको युवा दस्ताले उनको चाहिँ तपाईँको सुरक्षा गरिराखेको छ होइन।
छाड्दैनन् होइन, बचाउ गर्छन्। ओहो
अब तथापि के छ भन्दा आयोगलाई मान्दिन र बयान दिन जान भन्ने कुराले चाहिँ केपी ओलीको नैतिकतामाथि पनि प्रश्न उठ्छ।
होइन, कतिपयले भन्नाले एउटा कथन छ नि नेपालीमा, नबिराउनु नडराउनु। उनले गल्ती गरेको छैन भने आयोगलाई बयान दिएर आउँदा के भयो त होइन र? प्रहरीको गोली चलाएको विषय उनले थाहै दिएन, थाहै पाएन, केही भएन भन्ने कुरा छ भने जे छ त्यही भन्दा के फरक पर्यो होइन?
म पनि त्यही भन्दै थिएँ।
उनलाई पनि त सफाइ पाउने अवसर जिन्दगीभर आजीवन जेन्जीको हत्यारा भनेर लाग्ने ट्याग त हट्छ नि त होइन र? एउटा आयोगले दिए पछाडि त सफाइ दिएपछि।
म तपाईँले यस्तो म पनि यही भन्दै थिएँ, उहाँ चाहिँ आयोगमा गएर आफूलाई थाहा भएका कुरा सत्य तथ्य बताइदिएर आउने हो।
हो हो
त्यो आयोगले सिफारिस त केपी ओली नगए पनि त्यहाँ दोषी छन् भने कारबाहीको सिफारिस गर्न सक्छ, नजाँदैमा उन्मुक्ति पाउने होइन।
हो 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 होइन, नजाँदै चाहिँ मैले यहाँ आएर कानुनी कुरा पनि बुझ्न खोजेको, जस्तो सरकारबाट बन्ने कुनै संवैधानिक आयोगहरू अथवा कुनै आयोगहरू, न्यायिक आयोगहरू यदि प्रतिवादी विपक्षी कोही मान्छेलाई चाहिँ बयानका लागि बोलाउँदा आएन, अटेन्ड गर्यो भने के त्यो प्रतिवेदन एकहोरो एकपक्षीय लेख्न सकिन्छ, दोष किटान गरेर लेख्न सकिन्छ अथवा के हुन्छ?
जाँदैमा त्यहाँ चाहिँ
त्यो पूर्णता पाउँछ कि पाउँदैन अथवा कसरी हेर्ने यसलाई?
होइन। हेर्नुहोस्, आयोगमा कानुनी कुरा चाहिँ आयोगमा अथवा कुनै पनि अदालतमा मुद्दा पर्दा प्रतिवाद गर्न गएन भने
कानुनी कुरा चाहिँ के हुन्छ यसमा? हो, प्रतिवादी गएन भने, उपस्थित भएन भने
तथ्य प्रमाणले के बोल्छ त्यही अनुसारको
एकहोरो निर्णय हुन्छ होइन, एकहोरो फैसला हुन्छ होइन?
एक फैसला र निर्णय हुन्छ र
होइन, आयोगले पनि त्यसरी प्रतिवेदन लेख्न सक्छ।
सक्छ। आयोगले भोलि तथ्य प्रमाणबाट दोषी देखियो भने दोषी ठहर गर्न सक्छ।
केपीले जिम्मेवार छन् तैपनि आएन भन्ने हिसाबले लेख्न सक्छ।
त्यो त्यस कारण आयोगमा नजाँदैमा त्यहाँ कानुनी रूपमा बचाउ हुने, बच्ने होइन, बरु आयोगमा गएर आफ्नो प्रतिरक्षा गर्ने अथवा सत्य तथ्य कुरा गर्दा दोषी होइनन् भन्ने आधार देख्यो भने, जस्तो रवि लामिछाने जाँदा चाहिँ आयोगका अध्यक्षले जेल तोडेर भाग्या होइन रहेछ भन्ने कुरा भनिदिनु भयो त होइन।
हो हो ओ हो हो हो
त्यस कारण त्यो गएर आयोगमा बयान दिँदैमा दोषी हुने होइन, निर्दोष पनि हुनसक्छ।
ओ हो
त्यस कारण त्यो कुरा त उहाँले बुझ्नु भएको छ। उहाँले खालि एउटा सरकारलाई चाहिँ अर्कैलाई घिन्याइ गरेर सरकारको अस्तित्व नस्वीकार्ने र एउटा आफ्नो पार्टी ठुलो पार्टी छ भनेर एउटा दम्भ शक्ति प्रदर्शन मात्रै गर्न खोज्यो।
हो हो हो
यो जुङ्गाको लडाइँ हो, यसमा उहाँ नगएर कुनै फरक पर्दैन।
त्यसकै व्यवहार हो, दानै पर्छ होइन। अब
नगयो भने पनि आयोगले आफ्नो प्रतिवेदन दिन सक्छ, कारवाही हुनसक्छ।
हो
नजाँदैमा उन्मुक्ति पाउने होइन, बरु गएर सफाइ पाउने आधार पनि रहन सक्छ। उहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ। त्यो कुरामा उहाँले छोड्नु भने चाहिँ एउटा राज्यको अस्तित्वलाई अस्वीकार गर्नु हो। फेरि हेर्नुहोस्, 3-4 पल्ट प्रधानमन्त्री भइसकेका व्यक्तिले त्यस्तो काम गर्नुहुन्न भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर, अब के छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने प्रयास भइराख्दाखेरि फरक फरक पार्टी खोलिराखेको छ, आफ्नो पार्टी बनिरहेको छ, चुनावको तयारी पनि भइरहेको छ होइन कतिपय राजनीतिक दलहरू मार्फत। त के भन्नुहुन्छ, राष्ट्रपालले वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउन भनेर पुकार बम लगायतका केही नेताहरू लागे, तर कुलमानले पनि आफ्नै पार्टी खोले भन्ने हिसाबले चर्चा भयो। भले कुलमान सिधा रूपमा त्यो पार्टीमा उज्यालो नेपाल पार्टीको नाममा देखिएको छैन, तर उनी नै गएर प्रमुख अतिथि भएर भाषण गरिरहेछन्, उज्यालो नेपाल पार्टीले भविष्य बनाउँछन् भनिरहेछन्। हालै पुकार बमले एउटा अन्तर्वार्ता के भने पुस 15 भित्र एउटा नयाँ सकारात्मक परिणाम आउँछ कुलमानलाई प्रधानमन्त्री बनाउने हिसाबले, र त्यसपछि राष्ट्रसभा सभापति रवि लामिछानेलाई नि मान्ने गरी अगाडि बढ्छ र उज्यालो नेपाल पार्टी राष्ट्रसभाको योभन्दा अगाडि बेबी साझासँग पनि राष्ट्रसभाले एकता गर्यो, त्यो हुनसक्छ भनिरहेको, त्यो सम्भावना कति देख्नु भएको छ? कुलमान अब प्रधानमन्त्री हो त अब?
होइन, हेर्नुहोस्, यो सम्भावना चाहिँ छ। मैले पनि विभिन्न व्यक्तिहरूलाई यो सुझाव दिइराखेको छु, किनभने हेर्नुहोस्, अब अहिले नेपालमा जेनजी आन्दोलनपछि फेरि पनि जुन पुरानो दलहरू नै आफ्नो फणा उठाउँदैछन् र उनीहरू जनतालाई एमाले काङ्ग्रेस बाहेक केही होइन भन्दैछन् होइन, अथवा चाहिँ दलहरूमा नि हामी बाहेक विकल्प छैन भनिरहेका छन्।
हो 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 हो
त्यो बेलामा नयाँहरूले एउटा साझा विकल्प दिन सकेन भने जनता पनि एउटा दिग्भ्रमित हुन्छन्।
हो हो हो
किनभने अब कुलमानलाई भोट हाल्ने कि हर्कलाई हाल्ने कि होइन, तपाईँको रविलाई हाल्ने कि अथवा अरूलाई हाल्ने।
हो हो रविलाई हाल्ने कि हो
त्यस कारण यिनीहरू वैकल्पिक नयाँ शक्तिमा रासोपाको एउटा ग्रासरुटसम्म उसको चाहिँ कार्यकर्ता छन्, ऊ अलिकति स्थापित दल पनि छ यी अरू नयाँ दलको तुलनामा होइन।
हो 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 हजुर हजुर
त्यस कारण अब सभापति रवि लामिछाने जेलमा चाहिँ मुद्दा हुँदाहुँदै अब उनी चाहिँ फेरि आएर प्रधानमन्त्री बन्न पाउने सम्भावना पनि देखिन्न। त्यस कारण सभापति छोड्न खोजे पनि देखिन्न रवि लामिछानेले।
हो
त्यस कारण रासोपाको सभापति रवि लामिछाने राखेर अब कुलमानहरूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेर सबै एक हुने हो भने चाहिँ यसले एउटा तरङ्ग ल्याउँछ र नयाँ दलहरूलाई चाहिँ साँच्चीकै रूपमा धक्का दिन्छ र जनताले पनि एउटा निर्विकल्प नयाँ पार्टीहरू आयो भनेर एउटा ढुक्कसँग मतदान गर्न पर्ने सक्ने परिस्थिति त्यो बन्यो भने चाहिँ एउटा दलहरू र
होइन, हिजो पनि त जस्तो मनमोहन अधिकारी प्रधानमन्त्री भयो, मदन भण्डारी पार्टीको महासचिव थिए होइन, एमाले भित्र पनि हिजोको कुरा गर्ने हो भने भन्नाले पार्टीको नेतृत्व एउटालाई दिएर सरकार नेतृत्व अरूले पनि गर्न सक्दो रहेछ नि त होइन, त्यो अभ्यास भयो नि त होइन।
त्यो त किन नसक्छ? त्यो त यहाँ एमाले काङ्ग्रेसमा मात्रै
मनमोहन अधिकारी प्रधानमन्त्री बने 9 महिनाको लागि, तर पार्टीको महासचिव, पार्टीको सर्वेसर्वा नेतृत्व त फेरि मदन भण्डारी लिइराखेको थियो होइन त्यति बेला पनि।
यहाँ त एमाले काङ्ग्रेसले मात्रै जम्मै आफूले लिने प्रधानमन्त्री होइन पार्टी ऊ लिएर त्यो लामो समय सत्तामा टिक्ने
पार्टी सभापति नै आफै हुने, प्रधानमन्त्री नै आफै हुने, संसदीय दलको नेता पनि आफै हुनु त समिति विधानमा संसदीय दलको नेता हुनुपर्ने भन्ने पनि होला होइन। हरेक कुराकै सबै पद आफैले ओगट्ने के यो ढङ्गको परिपाटीभन्दा सामूहिक नेतृत्व गर्दाखेरि सबैलाई समेट्न पनि सकियो र अनेकतामा एकता भन्ने जस्तो पनि हुनसक्छ होइन।
हुनसक्छ। अब हेर्नुहोस्, पार्टी पद्धतिमा पार्टी सभापति र संसदीय दलको नेतै फरक हुनसक्छ नि त।
हो, सांसद बन्नेको मान्छे मन्त्री नबनाउँदा पनि भयो।
यहाँ त के भने
हो
सबै एउटै भएर त्यो सम्पूर्ण राज्य सत्ता कब्जा गर्ने जुन प्रवृत्ति छ नि,
हो, एउटाले मात्रै फाइदा लिँदाखेरि सबैको अपनत्व नहुने।
त्यही भएर त पार्टी अहिले एउटा व्यक्तिका कब्जामा छन्, एउटा व्यक्ति केन्द्रित।
हो हो, राजनीति भइरहेछ।
अब हामी त हेर्नुहोस् यहाँ काङ्ग्रेस भने शेरबहादुर देउबा होइन, अब हिजो माओवादीभन्दा प्रचण्ड, अहिले चाहिँ एमाले भने केपी ओली भन्ने रूपमा जसरी गइरहेका छन्, रासोपा भने रवि लामिछाने, रासोपा भने रवि लामिछाने, यसरी जाने हो भने चाहिँ दलहरू यो देशमा फलिफाप हुँदैनन्, टिक्दैनन् र दलभित्र आन्तरिक प्रजातन्त्र पनि रहँदैन र दलले चाहिँ जनताको लागि शासन होइन, नेताको लागि शासन गर्ने प्रवृत्ति चाहिँ जसरी अहिले हाबी भएको छ, यही कारण भ्रष्टाचार, बेथिति होइन बढिराखेको छ।
हो हो हो, एमाले भने केपी ओली, केपी ओली भने नै एमाले भने जस्तो। हो हो हो।
त्यो कुरा चाहिँ दलहरूले सुधार्न चाहेका छैनन् र अहिलेको जेनजी आन्दोलनले नेतृत्व परिवर्तन खोज्या पनि त्यो कारण हो। यो कुरा दलहरूले बुझ्नुपर्छ।
भनेपछि कुलमानको पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकता हुने सम्भावना देख्नुभयो अधिवक्ताजी?
होइन, सम्भावना छ। अब हेर्नुहोस्, राजनीतिमा हरेक विषयमा सम्भावना रहन्छ। त्यसकारण अब नयाँ भनिएका दलहरू होइन र अभियन्ताहरू एक ठाउँमा आउनुको विकल्प छैन। नआउने हो भने फेरि हेर्नुहोस् पुराना नै शक्ति हाबी हुने सम्भावना छ।
हो हो, पुकार पाउने भने जस्तै जेलमा मात्रै वार्ता हुनसक्छ होइन, नयाँ भनिएकाहरू सत्ता राज्य सत्ता पुग्ने कुरा त कहाँ कहाँ पराजित भएर जमानत जफत भएर रवि लामिछानेसँगै तिमीहरूको फेरि वार्ता हुनसक्छ, सँगै जेलभित्र चाहिँ हुनसक्छ भन्ने कुरा
किन होइन, यस्तो छ हेर्नुहोस्, अब काङ्ग्रेस एमाले नै चुनाव जितेर आउने हो, उनीहरूले सरकार बनाउने हो भने त उनीहरूकै घर तोडफोड भएका छन् होइन।
हो। हो
अनि यो 23-24 गतेको घटनाका
हो, विध्वंस भएको छ, मान्छे एक एक छानेर कारबाही त गर्छन्।
दोषीहरूलाई केही कारबाही नहुने हो भने त उनीहरूले जेनजीलाई आतङ्ककारी रूपमा त एमाले त चित्रित गरिरहेका छन् होइन।
हो हो
अनि त्यसमा सिंहदरबार जलाएको, अदालत जलाएको अभियोगमा होइन, यसको नेतृत्व लिया भरमा भोलि चाहिँ सरकार प्रमुख अथवा अहिलेका सरकारमा रहेका व्यक्तिहरूलाई पनि उसले चाहिँ पक्राउ गरेर मुद्दा लगाइदिन सक्छ।
हो, संसद भवन जलाएको। हो हो, डाम्न सक्छ होइन, मुद्दा चलाउन सक्छ
त्यसकारण रवि लामिछानेसँग जेलमा भेट हुने अवस्था सिर्जना हुनसक्छ। त्यो काङ्ग्रेस एमाले पनि जितेर आयो भने
मान्छे होइन। कुलमानलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, पार्टी सभापति चाहिँ रवि लामिछाने नछोड्ने भन्नेमा राजसभाको पार्टीपन्थी सबै सहमत होला त? यही कुरामा पहिला चाहिँ अल्झेको भन्ने कुरा पनि आइरहेको थियो, अहिले के सकारात्मक दिशातिर संवाद अगाडि बढाएको छ?
होइन हेर्नुहोस्, उनीहरूसँग नि विकल्प छैन र एक ठाउँमा नआउनु भने चाहिँ उनीहरू पनि यो सोचे जसरी जितेर आउँदैनन् होइन।
हजुर हजुर, हो
अब त्यो एकजुट भएर आयो भने चाहिँ अब भोलि एउटा देशमा परिवर्तन पनि हुन्छ र नेतृत्व प्रधान पार्टीहरूको रूपमा जसरी रासोपा पनि अहिले प्रस्तुत भइरहेका छ त्यो तोडिन्छ होइन।
हो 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 हो
अनि जनताले पनि परिवर्तन जसरी चाहेका छन्, नेतृत्व परिवर्तन, युवामा नेतृत्व होइन, पढे लेखेका वर्ग त्यो रासोपामा नि छन् र अहिले नयाँ भएका सब एकजुट भएर आउने भने त्यसको प्रभाव चाहिँ जनतामा तल्लो स्तरसम्म पर्छ र त्यो पर्नुपर्छ भन्ने सुझाव चाहिँ हामीले पनि दिइराखेका छौँ।
हो, हजुर। मनाले त्याग चाहिँ गर्नु पर्यो त्यसो भए दुवैले होइन, मै मात्रै मै मात्रै भनेर मै मात्र हुने हो भने त केपी ओली र अरू वैकल्पिकमा के फरक भयो र?
त्यो त्याग गर्नु पर्यो, केही फरक भएन। अब
केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर केपी ओलीलाई मात्रै किन डाम्नु होइन?
तपाईँले भने जस्तो अब हेर्नुहोस्, कुलमानजीले पनि पार्टीकै सभापति पार्टी नै मेरो ल्याउँछु भन्ने आश गर्नु भएन।
हो हो हो,
रवि लामिछानेले पनि अब पार्टी सभापति नै मै होइन, भोलि मेरै पार्टी जितेर आउँछ र अरूलाई चाहिँ म टिकट मात्रै दिन्छु भन्ने सोच राख्नु भएन र उनीहरू त्यागको भावना त हुनुपर्छ।
प्रधानमन्त्री त्यागको भावना सबैमा हुनु पर्यो। अनि हर्क साम्पाङको विषयमा के भन्नुहुन्छ? हर्क साम्पाङले आज पनि मोरङको अब बेलबारीमा भव्य सभा गरे, त्यहाँ हजारौँ उपस्थित देखियो। अस्ति काठमाडौँमा पनि मुटुको ढ्याङ्ग्रो ठुक्ने गरी बस्ने गरी अब आमसभामा मान्छेहरू उतारे। यो हर्क साम्पाङ चाहिँ पूर्वमा चाहिँ राम्रै उदाउने देख्नुभयो कस्तो देख्नुभयो तपाईँ?
होइन, मैले त तपाईँलाई सुरुदेखि हर्क साम्पाङको चाहिँ पूर्वतिर केही प्रभाव रहन्छ भनिराखेको छु होइन।
हजुर हजुर हो
अब राष्ट्रिय राजनीतिमा त ठुलो प्रभाव रहने अहिले पनि देख्दिनँ म होइन।
हजुर
पूर्वतिर केही प्रभाव रहन्छ र भोलि अब प्रत्यक्ष एक सिट जितेर होइन समानुपातिक मत ल्यायो भने त राष्ट्रिय पार्टी पनि होला होइन।
हो हो
अब अहिले चाहिँ उसको राष्ट्रिय राजनीतिमा भन्दा पनि पूर्वी भेगमा चाहिँ अब राम्रो पकड देखिन्छ। अब हुन त
होइन, उनले त भने अस्ति के भन्नु लाग्नु हुन्छ?
अस्ति काठमाडौँमा पनि केही मान्छे आएर कार्यक्रम भयो होइन।
हो हो
अब तर के छ भन्दा राष्ट्रिय राजनीतिमा हर्क साम्पाङको एउटा गतिविधिले मात्रै चाहिँ देश चलायमान हुन्छ भन्ने देखिन्न। त्यसकारण चाहिँ राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव राख्छ भन्ने मलाई लाग्दैन।
उनले भनेका छन्, उनले त के भनेका छन् भने अबको चुनाव पछाडि संसदीय पार्टीको नेतृत्वमा सरकार बन्छ र त्यसको नेतृत्व मैले गर्ने हो भनेको छन्। त्यो सम्भावना कतिको छ?
होइन, श्रम शक्ति पार्टीको नेतृत्व त हर्कजीले गरिहाल्नुहुन्छ होइन, तर राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने चाहिँ अवस्था उहाँमा त्यो आइपुग्छ भन्ने देखिँदैन।
हजुर, हाम्रो मात्रै भिजन छ, अरूको भिजन छैन भन्नुभएको छ उहाँले।
होइन, ठिक छ। हेर्नुहोस्, अब उहाँले जुन जसरी अहिले काम गरिराख्नु भएको छ त्यसको हामी पनि ठिक छ, उहाँले काम गरेको शैली ठिक छ, तर त्यो राष्ट्रिय राजनीतिमा नै अब यसले 21औं शताब्दीमा त्यही शैलीबाट देश विकासको मोडेलमा जान्छ, जम्मै चाहिँ श्रमदातै भएर उदाउँछन् भन्ने कुरा छैन।
हो
त्यो चाइनामा हेर्नुहोस् होइन, उसले त एउटा चाहिँ पुँजीवादी नीति लिइसक्यो, त्यस्तो कम्युनिजम अपनाएको राष्ट्रले।
हो
त्यस कारण सबैले काम गर्ने, त्यस कारण सबैले काम गरेर देश समुन्नत बनाउने भन्दा पनि अहिले चाहिँ एउटा भिजन ल्याएर देशलाई आर्थिक उदारीकरणतर्फ लगेर विदेशी लगानीकर्ता भित्र आएर होइन ठुल्ठुला परियोजनामा सहयोग लिएर देशलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा छ।
हो हो अर्थव्यवस्था त क्यापिटलिजममै भइसक्यो त्यहाँ अहिले।
त्यो चाहिँ हर्क साम्पाङको प्रविधिले चाहिँ त्यो हुने र त्यो गर्ने देखिँदैन।
कङ्ग्रेसमा के हुन्छ अब? नेतृत्व परिवर्तन हुन्छ तपाईँले देख्दाखेरि? अब चन्द्र भण्डारीले समेत स्वामी सञ्जन अलिकति लोकप्रिय छन्, उनी पनि अब कङ्ग्रेसको सभापतिमा उम्मेदवार दिन्छु भनेर घोषणा गरिसके। अब शेखर कोइरालाको आफ्नै तयारी भइरह्यो, गगन थापालाई अब बनाउनुपर्छ जेनजी पुस्ता पछाडि, अब मेरो नेतृत्व हुँदाखेरि निर्वाचनमा पहिलो पार्टी बन्छ भनेर गगन थापाले फेरि ठोकुवा गर्न थालिसकेका छन्। के हो, के हुन्छ फेरि? गगन थापाले चाहिँ एकहोरो रवि लामिछानेले खेदेको भन्ने हिसाबले अलिकति आम जनतामा अलिकति उनको छवि त्यति राम्रो पनि छैन, कसरी हेर्नु
होइन, मैले काङ्ग्रेसभित्र चाहिँ के देख्छु भन्दा अहिले पनि हेर्नुहोस्, देउबा खेमाकै पकड बलियो छ त्यहाँ चाहिँ ती सात भाइ होइन होइन
हो? होइन, देउबा फेरि दोहोरिन्छ, उनी सभापतिको उम्मेदवार बन्न चाहन्छ। कति बेला त एकचोटि लड्न देऊ, मलाई एकचोटि चुनाव लड्न देऊ भनेर भनेको भन्ने कुराहरू आइरहेको छ समाचार।
होइन, शेरबहादुर देउबा नआउँदा पनि त्यहाँ चाहिँ पूर्णबहादुर खड्काको उसमा चाहिँ पार्टी अगाडि जाने र
हो, 57बाट पूर्णबहादुर खड्कालाई अगाडि सार्ने भन्ने कुरा नै आइरहेछ।
शेरबहादुर देउबाको चाहना अनुसार त्यो पार्टीको निर्वाचनमा अगाडि बढ्ने एउटा बुझ्छु म होइन।
हो हो
र यता चन्द्र भण्डारी र गगन थापाहरू चाहिँ भोलि मिल्नुको विकल्प छैन। त्यहाँ चाहिँ के छ भन्दा शेखर कोइराला पक्ष पनि प्रधानमन्त्रीको रूपमा अथवा पार्टी सभापतिको रूपमा दाबी गरिरहँदा कोइराला खेमालाई फेरि त्यहाँ परास्त गर्नुपर्ने छ।
हो हो
त्यहाँभित्र आन्तरिकै कुरा छ, किनभने कोइरालाहरू एकता गरेर गयो भने फेरि गगन चन्द्र भण्डारीहरूको हातबाट पनि त्यो पार्टी बाहिर जान्छ।
हो ए
त्यो अर्को खेमा त्यो छ भने यता देउबा खेमाबाट बाहिर निकाल्नलाई देउबा खेमाका सात भाइलाई फुटाएर यता ल्याउन सक्नुपर्ने त्यो छ।
हो हो।
र त्यो कारण चाहिँ चन्द्र भण्डारी र गगन थापाहरू चाहिँ भोलि मिलेर जान सक्ने एउटा सम्भावना त्यहाँ छ होइन।
अब पार्टी सभापति को बढी भन्नाले को बढी सम्भावना को देख्नु?
होइन, मैले त के देख्छु भन्दा अब हेर्नुहोस्, प्रकाश मान, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला सबैहरूले आफ्ना दाबी त्यहाँ प्रस्तुत गरे नि लास्टमा मिलाएर पूर्णबहादुर खड्काको नेतृत्वमा शेरबहादुर देउबाले त्यो पार्टीलाई अगाडि बढाउने क्षमता र ल्याकत राख्नुहुन्छ भन्ने देख्छु मैले।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
हस्, thank you.